जीवन अभिजित लाग्छ, तिमीलाई जीवन अभिजित लाग्छ। मान तिमीले नमान तिमीले। कोही महलमा छन् कोही भुइँमा, भावीले भाग्यमा लेखेको भन्छन्, लेखेको भन्छन्। एकदम एकदम ठिक भन्नुभयो। जिन्दगी मेरो पनि जिन्दगी नै छ। अहिले भर्खरै विद्रोह गरेर जानुभयो जिन्दगीसँग। तिमीलाई जीवन अभिजित लाग्छ, तिमीलाई जीवन अभिजित लाग्छ। मान तिमीले नमान तिमीले। मलाई त जीवन, मलाई त जीवन अभिजित लाग्छ। मान तिमीले नमान तिमीले। आकाशको सीमा, आकाशको सीमा न प्रकाशको सीमा, आकाशको सीमा न प्रकाशको सीमा, धरतीको सीमा न पिरतीको सीमा। मलाई त जीवन, मलाई त जीवन असीमित लाग्छ। मान तिमीले नमान तिमीले। मिलन कहिले बिछोड कहिले, मिलन कहिले बिछोड कहिले, हाँस्नु कहिले र रुनु कहिले। मलाई त जीवन, मलाई त जीवन असीमित लाग्छ। मलाई त जीवन अभिनीत लाग्छ। मान तिमीले नमान तिमीले। दुई दिन मात्रै यो घाम छाया, दुई दिन मात्रै यो घाम छाया, यो घाम छाया, यो दुई दिन मात्रै यो घाम छाया, कोसँग गर्नु किन राम माया। दुई दिन मात्रै यो घाम छाया, दुई दिन मात्रै यो घाम छाया, कोसँग गर्नु किन राम माया। मलाई त जीवन अनिश्चित लाग्छ, मलाई त जीवन अनिश्चित लाग्छ, मान तिमीले नमान तिमीले। अन्तिम शेर सुनाउँछु।
वाह वाह।
मुड आयो, त्यस्तो राम्रो त थिएन व्यवस्था अवस्था। कोही महलमा, कोही महलमा छन् कोही भुइँमा, कोही महलमा छन् कोही भुइँमा, कोही महलमा, कोही महलमा छन् कोही भुइँमा, छन् कोही भुइँमा, कोही महलमा छन् कोही महलमा, कोही भुइँमा। भावीले भागे लेखेको रहेछन्, लेखेको भन्छन्। कोही महलमा छन् कोही भुइँमा, भावीले भाग्यमा लेखेको भन्छन्, लेखेको भन्छन्। मलाई त जीवन, मलाई त जीवन अलिखित लाग्छ, मलाई त जीवन अलिखित लाग्छ, मान तिमीले नमान तिमीले।
यहाँ म तपाईँलाई पठाइदिन्छु, फोटो खिच्दैछु म। यो किताब हामीले सम्पादन हजुरलाई उपहार। दिख रहा है कि नहीं?
दिख रहा है, बहुत अच्छे, बहुत अच्छे, बहुत अच्छे, जबरदस्त, लाजवाब।
अब मैं कहाँ देखूं भाई, इधर कि इधर?
जहां देखिए सब आप ही
दीपसागर पन्त पनि हुनुहुन्न जस्तो लाग्यो, हामी 6 जना कम भयौँ। ठिकै छ, अब हामी 4 जना या म गर्दैछु। प्रज्वल तारा, हार्दिक आभार रामबहादुर पहाडीज्यू, यहाँहरू जस्तो अग्रज उपस्थित भइदिनु भयो। त्यही संयोग कस्तो मिल्यो भने यो मैले सोचेर गरेको होइन, गजल वाचन गर्दा हजुर गजलको त अग्रज, उमेरले पनि सबभन्दा अग्रज, पछि सबभन्दा उमेरले कान्छी छ कि यो यता आएर यो मैले मिलाएको होइन, तर सोच्दै गर्दाखेरि सुशीला आइपुगेको छैन। यो कति राम्रो संयोग तपाईँहरू आइदिनु भयो।